Hello guys, welcome back to my YouTube channel. आजको भिडियो हजुरले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला। अहिले म आफू डाइभर्टोल, हाम्रो यात्रा यहाँबाट हुन्छ आज बुटवल टु पोखरा। हाम्रो बस आउँदैछ। ठ्याक्क म डाइभर्टोल चोकमा आएर उभिएर आयो साथी म अनि एउटा साथी अब आउँदै आउँदैछन्। हामी चाहिँ ठ्याक्क बसको वेटमा छौँ। कुन्ती म आज निकेशसँग छु, अझै बुढो आउँदै हुनुहुन्छ। ठ्याक्क यो डाइभर्टोल, अब हाम्रो बस आउँदैछ है।
नयाँ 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 पिच छ, कति पिच गरेको छ हाम्रै लागि पिच गरिदिएछ क्या, हाम्रै लागि खतरा पिच गरेको छ।
बाटो अहिले भर्खर नयाँ पिच गरेको हो क्या, यो भर्खर पिच गरेको। हामी पोखरा चाहिँ हाम्रो यो हाइड्रो पावरको फिल्ड भिजिट हो। कुन हाइड्रो पावर छ पोखरामा? सेती हाइड्रो पावर होइन, हाम्रो त्यही हुन्छ फिल्ड भिजिट। आज अब गएर लगभग बेलुकासम्म पुगिन्छ। बेलुका हाम्रो अर्को मित्र आइसकेका नि। हामी सबैभन्दा पहिला हामी दुइटा आएको थियौँ, अनि उहाँहरू त्यहाँ आउनु चाहिँ लगभग यस्तो टाइम लाग्यो, 5 मिनटपछि हो। अब बस हामीहरू बसको प्रतीक्षामा थियौँ, बस आइसक्यो है गाइज। बस आयो, बस आयो है bus, Lumbini engineering college. Hello
तिमीले भ्लग बनाएनौ?
बनाएको त।
हेलो। किन आउनु?
ल हामी आइयो है बसभित्र।
काम थियो। ए साथी हुनुहुन्थ्यो, साथी भएर हो। ए दाइहरूलाई छोडिदिनु भयो।
हेलो,
लास्टमा नजाऊ है कहिले पसिन्छ।
यो हाम्रो चाहिँ कलेजका साथीहरूसँग लास्ट ट्रिप हो। कस्तो लागेको छ हजुरलाई? कलेजको मतलब कलेजको साथी सबै यसरी, कलेजको साथी सबै जाने त लास्ट ट्रिप हो नि, सबै गयौँ नि।
फाइनल डेस्टिनेसन भएको
कस्तो लाग्यो साथीहरूसँग? अब जस्तै म र तिमी अहिले जाँदैछौँ, पछि त गइन्न नि हामी त।
यही बसमा मात्रै हो कि साथीहरूसँगै उहाँ गएर सबै त हुन्छ नि, हामी दुईजना तिनजना हो।
त्यही दिन त फिल्ड भिजिट त सँगै हुन्छ, फिल्ड भिजिट त। Good morning. Hello
के निकेशलाई दाइ
विभिन्न साथीहरू हेलो हेलो, हिरो बनेर
नयाँ नयाँ टी सर्ट
आइरहेछन्। ल ल हेलो, हामीहरू गोल पार्क आइयो। गोल पार्कबाट चढ्ने साथीहरू यिनी हो नि। गोल पार्क आइयो है गाइस, गोल पार्क।
पोखरा पुगेर भेटौँ ल भन।
अब हामी त्यो तल उता सिद्ध बाबा पुगेपछि भेटौँ है। सिद्ध बाबा यहाँ यो सिटमा पहिला म बसेको थिएँ, यिनका लागि मैले छोडिदिएको है यो ठाउँ। यिनी आएर म छोडिदिएको, यिनी आएर मैले सिट छोडिदिएँ। सिद्ध बाबा जय, सिद्ध बाबा आइयो, सिद्ध बाबा कट्यो है। अहिले ठ्याक्क बटुक खाने ठाउँमा आइयो। यो हाम्रो बसै यो सुपर सोनिक होइन। इसुले कोरियो कि कहाँ जाने भन्दै थिएँ हिजो कुरा भएको थियो। ल अब हाम्रो यहाँ नास्ता खान रोकेको, नास्ता नखाने अहिले यहाँ नखाने, पछि उतै गएर खाने, अगाडि गएर खाने भनेर यहाँबाट अब हामी लाग्यो। नास्ता यहाँ नखाएर बनाना त यहाँबाट लाग्यो। अब हामीहरू अगाडि यो के भन्छ बटुक खाने ठाउँमा रोक्छ कि यहाँ बटुक थिएन, अगाडि रोक्छ। ल अहिले चाहिँ हामी जोरदार आएर ठ्याक्क नास्ता खाने बेला भयो। हाम्रो बस उता छ, यो हाम्रो बस सुपर सोनिक।
के गर्ने भनेको के?
के ल्याइजाने यो केरा?
खै काक्रा के काक्रा भन्नु
चाँडी डिसाइड केरा कसरी हो सोध न। यो मालभोग। ल हाम्रो जोरदाराको बटुक खाएर हामीहरू लाग्यो है अब पाल्पातिर। पाल्पा त पाल्पै छौँ, पाल्पा अब बर्तुङ।
साथीहरू। ए एक घन्टा सिटमा सब सुत्यान, सब ए भुस हुन् सब। ए चन्दा पनि निदाइसकेछन्, यता निदाइसकेछन्। अहिले चाहिँ खाना खान रोकेको थियो गाडीले, त्यसपछि रामदी पुल नजिकै रोकेको थियो, त्यही भएर हामी फेरि यो रामदी पुल हेरौँ। खोला कालीगण्डकी पुल, रामदी पुल भन्छ होला होइन। यहाँ स्याङ्जा जिल्लामा हार्दिक स्वागत छ। यो हो रामदी पुल, हेर्नुहोस् रामदी पुल, रामदी पुल। यता फेरि DJI Action 5बाट भ्लग बनाउँदैछन् कि साथीले, DJI Action 5 पुरा। यो हो रामदी पुल। पहिला फोन अनि गोप्रोबाट भ्लग बनाउँथेँ, अनि साथीहरूले चाहिँ यो DJI Action 5 को यो DJI को यो क्यामेरा ल्याएका छन्। हेर्नुहोस् है यो DJI, यसबाट चाहिँ अलि राम्रो भिडियो आउँछ कि, भिडियो क्वालिटी राम्रो हुन्छ है। हेर्नुहोस् यो रामदी पुल। यो चाहिँ अहिले यो काठमाडौँ दाउन्ने बाटो बन्द भएर सबै पोखरातिर गाडी आउने भएर अलि यो भिड छ यो बाटो। हेर्न सक्नुहुन्छ लङ टुरका गाडीहरू यही बाटो आइरह नि। मैले तपाईँलाई देखाउँछु यो पुरै लाइन लाइनमा आछन् कि, पुरै लाइन लाइनमा आछन्, पुरै भिड। हेर्नुहोस् बाटो पुरै भिड भिड छ। यो हो रामदी खोला। अब हामी खाना खान जान्छौँ। अब यहाँ यसो अलिअलि फोटो खिच्छौँ, त्यसपछि हाम्रो खाना। रामदी पुलको यति भए नि भिजिट भयो कि यताउता गयो, फोटो खिच्यो, फोटो खिच्यो।
खुट्टा टेक्यो, पहिला पहिला हिँडिन्थ्यो यो बाटो, खुट्टा चाहिँ फर्स्ट टाइम टेकियो।
अब स्वाट्ट खाना खाने हो, भोक लाग्यो, खाना खाइन्छ।
खाना खाने हो। भोक लाग्यो यार, लास्टै भोक लाग्यो, खाना पऱ्यो। पेट पूजा
त्यहाँ
तिनटै
त्यहाँ त्यहाँ माछा नि देखाउँछु मैले तपाईँलाई।
पहिला पेट पूजा गर्न पर्यो, त्यसपछि अरू।
ए कति सानो गाई हो नि त, अन्त
पुर्के गयो।
गाई रामदी खोलाको माछा हेर्नुहोस् कति ठुलो रामदी खोला। अहिले चाहिँ हाम्रो यो रामदीमा ठ्याक्क खाना खाने बेला भयो। रामदीका माछाको यहाँ फोटोहरू छन् कि 147 kg, 158 kg, यति ठुल्ठुला माछा के रामदीमा पाइन्छन्। त्यहाँ हामीले खाना खाँदैछौँ। ए खाना खाने बेला भयो, भइसक्न थालेको छ। हाम्रो सुप फेरि यतातिर नि भयो कि। यो रामदी पुल नजिकै चाहिँ श्री रामदी धाम प्रवेशद्वार, यहाँ चाहिँ मन्दिर रहेछ। यहाँ यसो दर्शन गरौँ भनेर केटाहरू अगाडि गइसके, यसो दर्शन गरौँ भनेर आइएछ। सो अब हेरौँ यहाँ के के छ, यसो एकैछिन घुमेर ठ्याक्क गइहालिन्छ माथितिर। श्री शिव मन्दिर, यहाँ सबै मन्दिरै मन्दिर छ नि त। रामदी पुल तरेर ठ्याक्क यहाँबाट हेरौँ न रामदी पुलको भ्यू तलतिरबाट देखिन्छ होला राम्रो। शिवलाई मन्दिर, जय हो जय हो। संस्कृत यो गुरुकुल रहेछ के, गुरुकुलम संस्कृत पढाउँछन् होला। रामदी पुल हेर्नुहोस्, रामदी पुल, कालीगण्डकी नदी। हामी चाहिँ फोटोसोटो सुट गरेर आइए। यो गाइज हो कि हाम्रो गाइज टोली हो, गाइज।
ल्यापटपमा हाल्न त बहुत टाइम लाग्छ, कसरी हाल्नु भयो?
मेरो फास्ट छ सी टाइपमा एकदम फास्ट हुन्छ त।
सी टाइपमा त हुन्छ, हाम्रोमा पनि हुन्छ, तर यस्तो टाइप सी
टाइप सी हो नि त, एकदम छिटो जान्छ के।
जान्छ कसरी? डाटा केबल जोड्ने
अब यसो यहाँ बस्ने र
थ्री टुल जोड गर्छ, थ्री टुल
नबसौँ उता फेरि।
थ्री टुल छ नि, हो त्यो थ्री टुल।
होइन, हाम्रो घरतिर लास्ट।
यहाँ अहिले नयाँ यो ब्रिज बन्दैछ क्या, अझै टाइम लाग्छ, बल्ल स्टार्टिङ छ। ठ्याक्क भालु पहाड आइयो, यो भालु पहाड, भालु पहाड देखिन्छ। भालु पहाड कट्यो है गाइस, भालु पहाड कट्यो, भालु पहाड। भालु पहाडमा रोक्ने अनि चटपटे खाने भन्ने थियो है। अब चटपटे सटपटे केही खाइएन नि, गाडीले नरोकिकन हिँडारे भालु पहाडी। लगभग 4:30 बजे चाहिँ हामी पोखरा आइयो है। Welcome to Pokhara. यो गुप्तेश्वर महादेव केभ यहाँ छ है, म देखाइदिन्छु। गुप्तेश्वर महादेव केभ कता छ भने यहाँबाट तलतिर झरेपछि गुप्तेश्वर महादेव केभ आउँछ कि, मैले भन्थेँ नि गुप्तेश्वर महादेव केभ। यताको साइडमा डेभिस फल छ, यो डेभिस फल हो यता, यो डेभिस फल हो यता। अब पोखरा बिरौटाबाट अगाडि लाग्यो, बिरौटा भन्ने ठाउँ, पोखरा बिरौटा। यो चाहिँ पोखराको के ठाउँ भनौँ भने होला, सिर्जना चोक रे। बिरौटा कट्यो अनि यो राष्ट्र ब्याङ्क चोक हो कि के भन्ने त्यो कट्यो। अनि अहिले हामी ठ्याक्क लाएर हामी आइयो अहिले सिर्जना चोक। अब हामी यता लेक साइडतिर जाँदैछौँ। यता फेरि टिकटक भिडियो बनिरहेको छ। म बसेँ ल। पोखरा 0 किलोमिटर आइयो, 0 किलोमिटर। केही थाहा छैन र। ठ्याक्क 5 बजे चाहिँ हामी पोखरा आइयो ल, लुम्बिनी इन्जिनियरिङ कलेज। अब पोहोर बसेको होटल चाहिँ यो हो। अब आज अहिले कता बसिन्छ, यहाँ चाहिँ मिटिङ हुँदैछ हाम्रो सरहरूसित, सर हुनुहुन्छ, मिटिङ हुँदैछ। भोलि बिहान कति बजे ठ्याक्क सबै जम्मा भएर हाइड्रो पावर फिल्ड भिजिटको लागि जाने हो भोलि बिहान चाहिँ मिटिङ हुँदैछ। अब साथीहरूले रुम खोजेर रुममा बस्ने। अब रुममा चाहिँ अब सरले तोकेको रुम हुन्न, जो जहाँ बस्न मन लाग्छ त्यहीँ बस्ने हो। ए साथीहरू रुमको खोजीमा हिँडे अब। छुट्टी हो, भोलि बिहान भेटिन्छ। राति पनि भेटिन पाइयो कोही डुल्दा डुल्दै साथीहरू।